त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा एनएमएका पूर्व अध्यक्ष आङ छिरिङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा एनएमएका पूर्व अध्यक्ष जिम्बा जाङ्बुर शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनएमएका पूर्व सल्लाहकार तथा पूर्व राज्य मन्त्री याङ्किला शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनएमएका सम्पूर्ण पूर्व सल्लाहकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा वर्तमान सल्लाहकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पर्यटनसँग सम्बन्धित रहेका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पर्यटनका सम्पूर्ण अगुवाज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सङ्घका पूर्व र वर्तमान कार्य समितिका पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सङ्घका साधारण सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पर्यटन श्रमिक सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एनएमएसँग निकट रहनुभएका सम्पूर्ण आरोही मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस निमा नुरु शेर्पाज्यूको परिचय यस प्रकार रहेको छ। नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022का लागि निमा नुरु शेर्पा प्यानलबाट अध्यक्ष पदका प्रत्याशी निमा नुरु शेर्पा एनएमएका पूर्व उपाध्यक्ष हुनुहुन्छ। नेपाल एयरलाइन्सका पूर्व board of director Sherpa, Trekking Agency Association of Nepal तानका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। 2022 सालमा सोलुखुम्बुको नाम्चेमा जन्मनुभएका शेर्पाले व्यवस्थापनमा स्नातक गर्नुभएको छ। अल्टिट्युड एयरलाइन्सका अध्यक्ष शेर्पा खुम्बु सगरमाथा क्षेत्रमा विभिन्न होटलहरू पनि सञ्चालन गर्नुहुन्छ। चोयु ट्रेकका सञ्चालक शेर्पा फ्रेन्ड्स अफ नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। साहसिक तथा पर्वतीय पर्यटनको विकासका लागि सँगसँगै शेर्पाको मूल नारा रहेको छ। यो हाम्रो अध्यक्ष पदका उम्मेदवार निमा नुरु शेर्पाज्यूको परिचय रहेको छ। त्यसै गरी वरिष्ठ उपाध्यक्षका प्रत्याशी हुनुहुन्छ ठाकुरराज पाण्डेज्यू, उहाँलाई पनि म अगाडिको रोमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। म उहाँको परिचय दिन चाहन्छु। नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022का लागि निमा नुरु शेर्पा प्यानलबाट वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी ठाकुरराज पाण्डे एनएमएका निवर्तमान महासचिव हुनुहुन्छ। सन् 1965मा धादिङको त्रिपुरा सुन्दरीमा जन्मनुभएका पाण्डे रेड क्रस, लायन्स लगायतका परोपकारी संस्थाहरूसँग लामो समयदेखि आबद्ध हुनुहुन्छ। सिद्धेश्वर विकास समितिको अध्यक्ष पाण्डे हुनुहुन्छ। एनएमएलाई आरोही, व्यवसायी, विज्ञ, मजदुर तथा सम्पूर्ण पेसाकर्मीहरूको संस्थाको रूपमा विकास, हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर न्यूनीकरण, आरोही अस्पतालको निर्माण, विद्यालय तहदेखि नै पर्वतारोहण विषयको पठन पाठन लगायत थुप्रै महत्त्वपूर्ण एजेन्डाहरूसहित पाण्डे यस निर्वाचनमा हुनुहुन्छ। सन् 1953मा स्थापित फर्स्ट एडभेन्चर एन्भाइरोमेन्टल ट्रेकिङका प्रबन्ध निर्देशक पाण्डे नेपाललाई अन्तर्राष्ट्रिय माउन्टेन हब जोरदार मार्गका लागि लागि पर्नु भएको छ। त्यसै गरी वरिष्ठ उपाध्यक्षका प्रथम उपाध्यक्ष प्रत्याशी हुनुहुन्छ आङ दावा शेर्पाज्यू, उहाँलाई पनि म अगाडिको डायसमा निम्त्याउन चाहन्छु र उहाँको परिचय यस प्रकार रहेको छ। नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022का लागि निमा नुरु शेर्पा प्यानलबाट प्रथम उपाध्यक्ष पदका प्रत्याशी आङ दावा शेर्पा 2026 सालमा सोलुखुम्बुको गोरखानीमा जन्मनु भएको हो। शेर्पाले एडभान्स कोर्ससहित नेपालमा उपलब्ध पर्वतारोहण सम्बन्धी सम्पूर्ण तालिम प्राप्त गर्नुभएको छ। एनएमएका वर्तमान कार्य समिति सदस्य शेर्पा सगरमाथा आरोही सङ्घ, शेर्पा एडभेन्चर परियोजना लगायतबाट पटक पटक सम्मानित भइसक्नु भएको छ। शेर्पाको उम्मेदवारीको प्रश्नमा एकदमै सरल, इमान्दार तथा गहिरो उत्तर छ। उहाँ भन्नुहुन्छ, आरोहीहरूको हकहितको लागि काम गर्न र उहाँहरूको सेवा गर्नलाई मेरो उम्मेदवारी हो। अनुरोध गर्दछु।
उहाँको परिचय यस प्रकार रहेको छ। नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022 का लागि निमानुरु शेर्पा प्यानलबाट द्वितीय उपाध्यक्षका प्रत्याशी दावा याङजुम शेर्पा एनएमएको सगरमाथा आरोही हुनुहुन्छ। उहाँले कञ्चनजङ्घा, अन्नपूर्ण, धौलागिरी, मकालु, मनासलु लगायत थुप्रै हिमालहरू आरोहण गरिसक्नु भएको छ। चर्चित पर्वतारोहण पथ प्रदर्शक शेर्पाका बारेमा विश्व प्रतिष्ठित सञ्चार माध्यमहरूमा लोभ लाग्दो कभरेज हुन्छ। दक्षिण एसियाका पहिलो आइएफएमजिए गाइड तथा पर्वतारोहण प्रशिक्षक हुनुहुन्छ। त्यसै गरी महासचिवका प्रत्याशी हुनुहुन्छ मोहन लम्सालज्यू। उहाँलाई पनि म अगाडिको डायसमा आमन्त्रण गराउन चाहन्छु र उहाँको परिचय यस प्रकार रहेको छ। नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022 का लागि निमानुरु शेर्पा प्यानलबाट महासचिव पदका प्रत्याशी मोहन लम्साल Trekking Agency Association of Nepal टानका पूर्व महासचिव हुनुहुन्छ। सन् 1966 पश्चिम नेपालको दाङ तुलसीपुरमा जन्मनुभएका लम्सालले व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएको छ। मकालु एडभेन्चर प्रालि, Makalu Adventure Travel and Tour, Thamel Eco Resort, Nepal Yoga Retreat, Everest Paragliding, Thamel Momo Hut लगायतका सञ्चालक लम्साल नेपाल योगा एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। पछिल्ला निकै वर्षदेखि एनएमए पिक अर्बोरेसनमा टप 10 पर्मिट रिन्युअर मकालु एडभेन्चरका सञ्चालक लम्साल उहाँ लायन्स, रेड क्रस आदि जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू मार्फत समाजसेवामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। पोस्ट प्रोग्रेस नेपालको अध्यक्ष भएर उहाँले मजदुरहरूको हकहितमा पनि योगदान पुर्याउनु भएको छ। किवानिज इन्टरनेसनल नेपालको प्रमुख रहिसक्नुभएका छन्। सन् 1916मा लम्साललाई नेपाल पर्यटन बोर्डले पर्यटन सद्भावना दूत समेत घोषणा गरेको थियो। आरोहीहरूलाई पेन्सन वा बिमा व्यवस्थापनमा लम्सालको विशेष जोड रहेको छ। त्यसै गरी सचिवको प्रत्याशी रहनु भएको छ धनबहादुर गुरुङज्यू। उहाँलाई पनि म यस अगाडिको रोमा आमन्त्रण गराउन चाहन्छु र उहाँको परिचय यस प्रकार रहेको छ। नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022 का लागि निमानुरु शेर्पा प्यानलबाट सचिव पदका प्रत्याशी धनबहादुर गुरुङ 2020 सालमा धादिङको बसेरीमा जन्मनु भएको हो। नेपाल अल्सास ट्रेक एन्ड एक्सपिडिसनका सञ्चालक गुरुङ एनएमएलाई मजदुर र व्यवसायीहरूको साझा सङ्गठन बनाउन र कार्यालय व्यवस्थापन बनाउन आफूले जिम्मेवारी दिएको बताउनुहुन्छ। पर्वतीय पर्यटनमा संलग्न मजदुर र व्यवसायीहरूको सही सूचना प्रणाली निर्माण गरी कार्यालय र सदस्यहरूको सम्बन्धलाई सजीव बनाउन प्रतिबद्ध रहने बताउँदै भन्नुहुन्छ, सकेसम्म राम्रो काम गर्नेछु, नराम्रो काम हुन दिने छैन र म पनि एनएमएको हित विपरीत काम गर्ने छैन। त्यसै गरी कोष अध्यक्षको प्रत्याशी हुनुहुन्छ मुक्ति पाण्डेज्यू। उहाँलाई पनि म अगाडिको रोमा आमन्त्रण गर्न चाहन्छु। उहाँको परिचय यस प्रकार रहेको छ। नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022 का लागि निमानुरु शेर्पा प्यानलबाट कोष अध्यक्षका पदका प्रत्याशी मुक्ति पाण्डे Trekking Agency Association of नेपालका पूर्व सचिव हुनुहुन्छ। हिमालयन फुडका सञ्चालक पाण्डे 2041 सालमा गोरखाको भीमसेन थान गाउँपालिकामा जन्मनु भएको हो। दिगो पर्यटनका लागि व्यावसायिक हित तथा समग्र पर्यटनको विकासको लागि लागिरहने बताउँदै पाण्डे भन्नुहुन्छ, पर्यटन क्षेत्रका मजदुरहरूको पेसागत सुरक्षा र जीवन स्तर उन्नतिको लागि सधैँ लागिरहनेछु। उहाँको परिचय यस प्रकार रहेको छ। नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022 का लागि निमानुरु शेर्पा प्यानलबाट सदस्य पदका प्रत्याशी Pitambar Gurung All Nepal Adventure Tour and ट्रेकका सञ्चालक हुनुहुन्छ। 2024 सालमा रामेछापको नामाडिङमा जन्मनुभएका गुरुङले स्नातक तहसम्मको अध्ययन पुरा गर्नुभएको छ। काठमाडौँ इन्भाइरोमेन्टल एजुकेसन प्रोजेक्ट किटको महासचिव र गुरुङ पर्यटन व्यवसायी सङ्घ नेपाल जिटिनको उपाध्यक्ष भई विभिन्न पर्यटन अभियानमा संलग्न गुरुङ भन्नुहुन्छ, पर्यटनमा गर्नुपर्ने धेरै कामहरू छन्, ती कामहरू गर्न सही ठाउँ चाहिन्छ। यो ठाउँ हो एनएमए। त्यसैले एनएमएमा गएर केही गर्ने इच्छा भएकोले उम्मेदवारी दिएको हुँ। यसअघिका कार्य समितिले गरेका काम, राम्रा कामलाई निरन्तरता दिँदै थप राम्रा काम गर्ने उहाँको प्रतिबद्धता रहेको छ।
निमा नुरु शेर्पा प्यानलबाट सदस्य पदका प्रत्याशी सिङ्गी लामा सोलो अल्पाइनका सञ्चालक हुनुहुन्छ। 2029 सालमा सिन्धुपाल्चोकमा जन्मनुभएका लामाले पर्वतारोहण सम्बन्धी सबै प्रकारका तालिमहरू लिनुभएको छ। सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय लामा एनएमएका सचिवालय सदस्य हुनुहुन्छ। हेल्मो समुदायबाट प्रथम सगरमाथा आरोही लामा हेल्मो सङ्घको पूर्व सल्लाहकार पनि हुनुहुन्छ। हेलम्बु पर्यटन प्रतिष्ठानको सल्लाहकार लामा एनएमए र एनएमएका सदस्यहरूको हकहित र पर्वतीय पर्यटनको प्रवर्धनमा टेवा पुर्याउनका लागि लागि परेको बताउनुहुन्छ। नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022 का लागि निमा नुरु शेर्पा प्यानलबाट सदस्यका पदका प्रत्याशी राजेन्द्र बहादुर लामा फ्रेन्च एडभेन्चर टिमका सञ्चालक हुनुहुन्छ। सन् 1980 मा काभ्रेको तेमालमा जन्मिनुभएका लामा नेपाल क्यानोनिङ तथा हिमालयन पिस एजुकेसनका पनि अध्यक्ष हुनुहुन्छ। सिक्वावती फाउन्डेसनका सचिव रहनुभएका लामा लायन्स क्लब गौरीशङ्करका अध्यक्ष पनि हुनुहुन्छ। कन्सेप्ट नेपाल लगायत विभिन्न सङ्घ संस्थामा सक्रिय लामा नेपालको पर्वतीय पर्यटनको सशक्त विकास, सशक्त विश्व बजारीकरणमा विशेष जोड दिनुहुन्छ। प्रत्याशी हुनुहुन्छ नामग्याल जाङबु शेर्पा, उहाँलाई पनि म अगाडिको ड्रमा उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दै उहाँको परिचय यस प्रकार रहेको छ। नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022 का लागि निमा नुरु शेर्पा प्यानलबाट सदस्यका पदका प्रत्याशी नामग्याल जाङबु शेर्पा एटलान्टिक माउन्टेनरिङ एन्ड ट्रेकिङका सञ्चालक हुनुहुन्छ। मार्केटिङमा स्नातक शेर्पाले सन् 2013 मा एनएमएले प्रदान गर्ने एडभेन्चर माउन्टेनियरिङ ट्रेनिङ लिनुभएको थियो। साझा उद्देश्य प्राप्तिका लागि पर्वतीय पर्यटन क्षेत्रका सबै सरोकारवालाहरूलाई एकीकृत गर्दै युवा सहभागिताका लागि विशेष जोड दिने उहाँले बताउनुभयो। नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022 का लागि निमा नुरु शेर्पा प्यानलबाट सदस्यका पदका प्रत्याशी पासाङ दावा शेर्पा, शेर्पा अल्टिट्युड एन्ड एक्सपिडिसनका सञ्चालक हुनुहुन्छ। 2037 सालमा सोलुखुम्बुको खुम्जुङमा जन्मनुभएका शेर्पा पर्वतीय पर्यटनलाई व्यवस्थित गरी थप रोजगारी सिर्जना गरी देशकै आय आर्जनमा योगदान पुर्याउन लागि पर्ने बताउनुहुन्छ। आरोही तथा मजदुरहरूको सामाजिक तथा जोखिम भत्ताका लागि लागि पर्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। 2022 का लागि निमा नुरु शेर्पा प्यानलबाट सदस्यका पदका प्रत्याशी दिनेश तामाङ ट्रेकिङ एक्सपर्टका सञ्चालक हुनुहुन्छ। 2043 सालमा रसुवाको हर्कुमा जन्मनुभएका तामाङले पर्वतीय तथा दिगो पर्यटनसँग सम्बन्धित थुप्रै तालिमहरू लिनुभएको छ। Smart mountaineering, waste travel service, ethical tourism service उहाँको मूल एजेन्डा हो। रसुवा नौकोट पर्यटन समाज लगायत विभिन्न पर्यटकीय सङ्घ संस्थामा आबद्ध तामाङ नेपाल पर्वतारोहण र पर्वतीय पर्यटनको विकास रहेको छ। नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022 का लागि निमा नुरु शेर्पा प्यानलबाट सदस्य पदका प्रत्याशी म डोमा शेर्पा पत्रकारिता विषयमा मैले स्नातकोत्तर गरेको छु र यो टेलिभिजनदेखि लिएर विभिन्न टेलिभिजनहरूमा मैले हिमाल सम्बन्धी र पर्यटन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छु र 50 वुमेन फ्रम नेपाल 2019बाट म समावेश भएको छु र नेपालका साहसिक महिलाहरूको सूचीमा चाहिँ म समावेश भएको छु र त्यसै गरी पिस एन्ड ह्युमेनिटिज अवार्ड 2018बाट सम्मानित भएको छु र म यो वाचन गर्नुभन्दा आफैले सरल भन्न चाहन्छु। र त्यसै गरी अहिले चाहिँ मैले माउन्टेनियरिङ र हिमाली भेगका वृत्तचित्रहरू निर्माण गर्दै आइरहेको छु र पार्टीगत रूपमा भन्नुपर्दा चाहिँ म सोलुखुम्बु जिल्लाबाट नेपाली काङ्ग्रेस प्रदेश नम्बर ख को प्रदेश प्रतिनिधि म छु र म एनएमएमा आउनुको मुख्य कारण चाहिँ के रहेको छ भन्दा योभन्दा अगाडि पनि मैले आरोहीहरूको हकहितको लागि नेपालका गभर्मेन्टहरू लेभल्सदेखि लिएर एनएमए, ताम, एनएमए र राष्ट्रपति कार्यालयमा जाँदाखेरि पनि मैले राष्ट्रपतिलाई भेट्दाखेरि पनि आरोहीहरूको हकहित र उहाँहरूको बालबच्चाको लागि तपाईँहरूले केही व्यवस्था गर्नुपर्छ भनेर आवाज उठाइरहँदा उहाँहरूले कुनै संस्था मार्फत आउनुभयो भने तपाईँले काम गर्न सक्नुहुन्छ भनेर भन्नुभएको थियो। त्यही भएर यसपटक मैले एनएमएमा आउनुको मेन उद्देश्य के रहेको छ भन्दा आरोहीहरूको हकहित र उहाँहरूको जीवन बिमा हुनुपर्छ र आरोहीहरूको बालबच्चालाई नेपालका सैनिकहरू त्यस्तै गरी प्रहरीहरूले जसरी सेवा दिइरहनु भएको छ, हिमालमा आरोहीहरूको पनि त्यही महत्त्वपूर्ण भूमिका रहेको छ। देशको सुरक्षामा सेना प्रहरी लागि परेका छन् भने हिमालको संरक्षणमा आरोहीहरू लागि पर्नु भएको छ र उहाँहरूको हकहितको लागि मैले सदस्यमा उम्मेदवारी दिएको छु र जितेमा पक्कै पनि नेपाल पर्वतारोहण सङ्घ एनएमएको निर्वाचन 2022 का लागि निमा डोमा शेर्पा प्यानलबाट सदस्यका पदका प्रत्याशी निमा डोमा शेर्पा 2041 सालमा सोलुखुम्बुको खुम्जुङमा जन्मनु भएको हो। सगरमाथा आरोही शेर्पा आर्थिक अभावले हिमालसँग जोडिन नसकेकाहरूको लागि पनि एनएमएले विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुहुन्छ। खास गरी आरोहण क्रममा जीवन गुमाएका परिवारको लागि विशेष प्याकेजलाई हिमाल सबैका लागि सधैँका लागि भन्ने अभियान नै सञ्चालनमा ल्याउनु पर्ने उहाँको भनाइ छ। त्यसैको लागि एनएमएमा आफ्नो उम्मेदवारी भएको उहाँले बताउनुहुन्छ। हामीले परिचयात्मक कार्यक्रम
Good morning.
रामेछापमा जन्मनुभएका लामा पर्यटनलाई पर्वतीय क्षेत्रमा मुख्य रूपमा केन्द्रित गराउन लागि पर्ने बताउनुहुन्छ। मजदुरहरूको हकहित बिमा, सामाजिक सुरक्षा हुने गरी नीति नियम र योजना बनाउनका लागि पर्ने उहाँले बताउनु भएको छ। त्यसै गरी सदस्यका प्रत्याशी हुनुहुन्छ दुर्गा देवी श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई पनि म यस सोमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले परिचयात्मक कार्यक्रम सम्पन्न गरेका छौँ। पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ। निमा डोमा शेर्पा प्यानलबाट उम्मेदवारी दिनुभएका सम्पूर्ण उम्मेदवारहरूको तपाईँले परिचय पनि पाइसक्नु भएको छ। पक्कै पनि तपाईँहरूले भोट गरेर जिताइदिनुहुन्छ र अब एनएमएलाई हामीले नयाँ दिशामा लानु र यो आरोहीहरूको हकहितमा कार्य गर्नका लागि यो टिम, यो जमात आज तपाईँहरूको माझमा भोट माग्न आइरहेका छन् र तपाईँहरूले पक्कै पनि भोट गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र अब उम्मेदवारहरूलाई खाता लगाउने कार्यक्रम रहेको छ। खाता लगाइदिनु हुन म
अग्रज व्यवसायीहरू, आरोही साथीहरू, मजदुर र आफ्नो कार्ययोजना लिएर चुनावी मैदानमा प्रतिस्पर्धामा आउनुभएका मेरा सहपाठी साथीहरू, सर्वप्रथम त छोटो सूचनाको बावजुद पनि यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज यो पानी परेको मौसममा, यस्तो मौसममा यो जुन उपस्थिति जनाइदिनु भएको छ, यसलाई म र मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग समय धेरै छोटो छ, हामीले बोल्ने कुराहरू धेरै थिए, हामीले मेनिफेस्टो बनाउन पाएनौँ, हामीले हाम्रो आयोजनाहरू बनाउन पाएनौँ। धेरै छोटो समयको बावजुद पनि हामीले एउटा टिम खडा गरेका छौँ। टिम खडा गर्दै गर्दा पनि हामीले सकेसम्म यो कोभिडले फैलिएको पर्यटन, हामी पर्यटन
रामेछापमा जन्मनुभएका लामा पर्यटनलाई पर्वतीय क्षेत्रमा मुख्य रूपमा केन्द्रित गराउन लागि पर्ने बताउनुहुन्छ। मजदुरहरूको हकहित बिमा, सामाजिक सुरक्षा हुने गरी नीति नियम र योजना बनाउनका लागि पर्ने उहाँले बताउनु भएको छ। त्यसै गरी सदस्यका प्रत्याशी हुनुहुन्छ दुर्गा देवी श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई पनि म यस सोमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले परिचयात्मक कार्यक्रम सम्पन्न गरेका छौँ। पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ। निमा डोमा शेर्पा प्यानलबाट उम्मेदवारी दिनुभएका सम्पूर्ण उम्मेदवारहरूको तपाईँले परिचय पनि पाइसक्नु भएको छ। पक्कै पनि तपाईँहरूले भोट गरेर जिताइदिनुहुन्छ र अब एनएमएलाई हामीले नयाँ दिशामा लानु र यो आरोहीहरूको हकहितमा कार्य गर्नका लागि यो टिम, यो जमात आज तपाईहरूको माझमा भोट माग्न आइरहेका छन् र तपाईहरूले पक्कै पनि भोट गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र अब उम्मेदवारहरूलाई खाता लगाउने कार्यक्रम रहेको छ। खाता लगाइदिनु होला म।
अग्रज व्यवसायीहरू, आरोही साथीहरू, मजदुर र आफ्नो कार्ययोजना लिएर चुनावी मैदानमा प्रतिस्पर्धामा आउनुभएका मेरा सहपाठी साथीहरू, सर्वप्रथम त छोटो सूचनाको बावजुद पनि यहाँहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आज यो पानी परेको मौसममा, यस्तो मौसममा यो जुन उपस्थिति जनाइदिनु भएको छ, यसलाई म र मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग समय धेरै छोटो छ, हामीले बोल्ने कुराहरू धेरै थिए, हामीले मेनिफेस्टो बनाउन पाएनौँ, हामीले हाम्रा एजेन्डाहरू बनाउन पाएनौँ। धेरै छोटो समयको बावजुद पनि हामीले एउटा टिम खडा गरेका छौँ। टिम खडा गर्दै गर्दा पनि हामीले सकेसम्म यो कोभिडले फैलिएको पर्यटन, हामी पर्यटन।